नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट यहाँहरूले निरन्तर रूपमा लोकसेवा तयारी सामग्री प्राप्त गरिरहनु भएको छ। यसै क्रममा आज नेपालको भूगोलसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यति जानकारी गराएँ। र यहाँहरूले चाहिँ लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला। र यहाँ प्रस्तुत भिडियोको सबै कन्टेन्टहरू चाहिँ लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा यहाँहरूले अफलाइन पढ्न सक्नुहुनेछ। दक्षिणतर्फ होचिँदै गएको नेपालको सबैभन्दा दक्षिणी भाग चाहिँ कुन हो त? खास तराई हो। दक्षिणतर्फ होचिँदै गएको नेपालको सबैभन्दा दक्षिणको भाग चाहिँ, दक्षिणतर्फ होचिँदै गएको नेपालको चाहिँ दक्षिणतिरको भाग चाहिँ तराई प्रदेश र होचिँदै गएको नेपालको सबैभन्दा दक्षिणको चाहिँ खास तराई हो। नेपालको सबैभन्दा ठुलो उपत्यका चाहिँ कुन हो त? दाङ। दाङ चाहिँ नेपालको सबैभन्दा ठुलो उपत्यका र एसियाको दोस्रो ठुलो उपत्यका पनि कुन हो त? दाङ नै हो। दाङ नेपालको सबैभन्दा ठुलो उपत्यका र एसियाको दोस्रो ठुलो उपत्यका हो। नेपालको कान्छो उपत्यका भनेर चिनिने उपत्यका चाहिँ को हो त? जोगबुढा उपत्यका। जोगबुढा उपत्यकालाई नेपालको कान्छो उपत्यका भनेर चिनिन्छ। त्यस्तै नेपालको कुन नदीलाई भारतमा बिहारको दुःख उपनामले चाहिँ चिनिन्छ त? कोशी नदीलाई। कोशी नदीलाई चाहिँ भारतमा चाहिँ बिहारको दुःख उपनामले पनि चिनिन्छ। त्यस्तै गण्डकी, कोशी, कर्णाली कुन स्तरका नदीहरू हुन् त? पहिलो स्तरका नदीहरू हुन्। गण्डकी, कोशी, कर्णाली पहिलो स्तरका नदीहरू हुन्। सप्तकोशी नदीको वार्षिक औसत जल प्रवाह कति रहेको छ त? करिब 54 अर्ब घनमिटर सप्तकोशी नदीको वार्षिक औसत जल प्रवाह रहेको छ। तराई प्रदेश कहाँ फैलिएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालको दक्षिणी भागमा चाहिँ तराई प्रदेश फैलिएको छ। त्यस्तै चारकोसे झाडी चाहिँ कुन प्रदेशमा रहेको छ त? तराई प्रदेशमा रहेको छ। त्यस्तै तौलीहवा कुन नदी किनारमा रहेको छ? तौलीहवा चाहिँ कुन नदीको किनारमा रहेको छ त? बाणगङ्गा नदीको किनारमा तौलीहवा रहेको छ। त्यस्तै दमक कुन नदी किनारमा रहेको छ त? रतुवा। रतुवा नदीको किनारमा दमक रहेको छ। त्यस्तै तुमलिङटार कुन नदी किनारमा रहेको छ त? तुमलिङटार चाहिँ अरुण नदीको किनारमा रहेको छ। नेपालमा सर्वप्रथम कहिले बिजुली उत्पादन भएको थियो? विक्रम सम्वत 1968मा नेपालमा सर्वप्रथम बिजुली उत्पादन भएको थियो। नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो त? फर्पिङ। 500 किलोवाटको फर्पिङ जलविद्युत आयोजना चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना हो र यो विक्रम सम्वत 1968मा चाहिँ उत्पादन भएको थियो। नेपालका नदीहरूको कुल विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? 83,000 मेगावाट रहेको छ। नेपालका नदीहरूको कुल विद्युत उत्पादन क्षमता 83,000 मेगावाट रहेको छ भने नेपालका चाहिँ नदीहरूमध्ये आर्थिक तथा प्राविधिक हिसाबले कति विद्युत उत्पादन गर्न सकिन्छ त? 43,000 मेगावाट चाहिँ उत्पादन गर्न सकिन्छ। 83,000 मेगावाट चाहिँ सम्भावना रहेको छ भने 43,000 चाहिँ आर्थिक तथा प्राविधिक हिसाबले चाहिँ विद्युत उत्पादन गर्न सकिनेछ। त्यसै नेपालको अन्तर्राष्ट्रिय सिमाना दूरी चाहिँ कति रहेको छ त? 2926 किलोमिटर दूरी रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना दूरी 2926 किलोमिटर। त्यस्तै नेपालको भारतसँग पूर्व, दक्षिण, पश्चिम सिमाना कति दूरीको छ त? 1690। भनेको नेपालको अन्तर्राष्ट्रिय सीमाना दूरी जम्मा 2926 छ भने नेपालको भारतसँग चाहिँ भारतले चाहिँ पूर्व, दक्षिणी भाग र पश्चिमी सिमानामा चाहिँ भारतसँग जोडिएको छ र त्यो चाहिँ कति छ त? 1690 किलोमिटर रहेको छ। नेपालको चीनसँगको सिमाना दूरी चाहिँ कति छ त? 1236 किलोमिटर रहेको छ। त्यस्तै नेपालको कुल क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर र वर्ग माइलमा पनि यहाँहरूले याद गर्नुहोला, किनभने अफिसरको फर्स्ट पेपरमा पनि यो सोधिएको थियो। 56,827 वर्ग माइल रहेको छ। त्यस्तै क्षेत्रफलको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 93औँ स्थानमा रहेको छ। 93औँ ठुलो देश हो भने जनसङ्ख्यामा चाहिँ 41औँ स्थानमा रहेको छ नेपाल। त्यस्तै नेपाल कति अक्षांशबीच अवस्थित छ त? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म रहेको छ। अक्षांशको हिसाबले नेपाल कुन गोलार्धमा रहेको छ? उत्तरी गोलार्धमा रहेको छ। त्यस्तै नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला चाहिँ बागलुङ हो भने नेपाल जस्तै नक्सा भएको देश चाहिँ कुन हो त? पोर्चुगल हो। सात तालको जिल्ला भनेर कुन जिल्लाले चिनिन्छ त? कास्की जिल्लालाई चिनिन्छ। नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम चाहिँ कुन हो त? सिमीकोट। हुम्लाको सिमीकोट चाहिँ नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हो। नेपालको सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम चाहिँ कुन हो त? महोत्तरी। जलेश्वरको महोत्तरी चाहिँ नेपालको सबैभन्दा होचो ठाउँमा रहेको जिल्ला सदरमुकाम हो भने सिमीकोट चाहिँ, हुम्लाको सिमीकोट चाहिँ नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हो। त्यस्तै तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ कुन हो त? ओखलढुङ्गा। ओखलढुङ्गाको तीनतिरबाट चाहिँ नदीले सिमाना छुट्याएको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल चाहिँ कुन हो त? राराताल। राराताल नेपालको सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल मात्र नभएर राराताल चाहिँ विश्वकै सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल पनि हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल, जुन 4919 मिटरको उचाइमा रहेको छ र यो मनाङमा रहेको छ। विश्वकै सबैभन्दा उचाइमा रहेको ताल पनि तिलिचो ताल हो, 4919 मिटरको उचाइमा मनाङ जिल्लामा रहेको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि हो। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी चाहिँ कुन हो त? अरुण नदी हो। अरुण नदी नेपालको सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी हो, विश्वकै सबैभन्दा अग्लो स्थानबाट सुरु भएको नदी पनि हो। नेपालको सबैभन्दा ठुलो प्रदर्शनी स्थल चाहिँ कुन हो त? भृकुटी मण्डप प्रदर्शनी स्थल चाहिँ नेपालको सबैभन्दा ठुलो प्रदर्शनी स्थल हो। त्यस्तै नेपालको सबैभन्दा ठुलो राजदूतावास भवन चाहिँ कुन हो त? अमेरिकन राजदूतावासको भवन महाराजगञ्जमा रहेको छ। नेपालको सबैभन्दा ठुलो राजदूतावास भवन चाहिँ अमेरिकन राजदूतावास भवन हो भने नेपालको सबैभन्दा ठुलो राजदूतावास क्षेत्र चाहिँ कुन हो त? भारतीय राजदूतावासको क्षेत्र जुन लैनचौरमा रहेको छ। राजदूतावास भवन र क्षेत्रमा फरक छ, यहाँनिर बुझ्नुहोला। राजदूतावास भवन चाहिँ अमेरिकी राजदूतावासको भवन महाराजगञ्जमा रहेको छ भने राजदूतावासको क्षेत्र चाहिँ भारतीय राजदूतावासको क्षेत्र जुन लैनचौरमा रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो चौर चाहिँ कुन हो त? चितलाङको पुरानो भेडा फर्म जुन मकवानपुरमा रहेको छ। मकवानपुरको चितलाङको पुरानो भेडा फर्म चाहिँ नेपालको सबैभन्दा ठुलो चौर हो। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो मूर्ति चाहिँ कुन हो त? पाटनको सुन्दरी चोकमा रहेको विरूपाक्षको मूर्ति चाहिँ नेपालको सबैभन्दा सानो मूर्ति हो। नेपालको सबैभन्दा सानो मुद्रा अथवा सिक्का चाहिँ कुन हो त? जावा। जावा चाहिँ नेपालकै सबैभन्दा सानो, यो विश्वकै सबैभन्दा सानो मुद्रा हो, जुन चाहिँ जयप्रकाश मल्लको पालामा विक्रम सम्वत 1797मा बनेको थियो। नेपालको चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने एकमात्र राजा पनि जयप्रकाश मल्ल हुन् र उनको जावाले चाहिँ वर्ल्ड रेकर्ड राखेको छ सबैभन्दा सानो मुद्राको रूपमा। त्यस्तै नेपालको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? भक्तपुर। भक्तपुर क्षेत्रफलको हिसाबले चाहिँ 119 वर्ग किलोमिटरमा रहेको छ यो भक्तपुर सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा, र मनाङ चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो जिल्ला हो। त्यस्तै कुन हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। यो 86 डिग्री 15 मिनट पूर्वी देशान्तर चाहिँ गौरीशङ्कर हिमालमा पर्छ। कुन हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ त? गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। त्यस्तै नेपालको धरातलीय स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ त? 3। हिमाल, पहाड, तराई गरेर नेपालको धरातलीय स्वरूपको आधारमा नेपाललाई चाहिँ 3 भागमा विभाजन गरिएको छ। हिमाली प्रदेश कहाँसम्म फैलिएको छ त? नेपालको उत्तरी भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ। त्यस्तै हिमाली प्रदेशलाई कति भागमा विभाजित गरिएको छ त? 3 भागमा विभाजित गरिएको छ। मुख्य हिमालय, भित्री हिमालय र सीमान्त हिमालय गरेर हिमाली प्रदेशलाई 3 भागमा विभाजित गरिएको छ। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ त? करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइ रहेको छ। त्यस्तै हिमाली प्रदेश समुद्री सतहबाट कति उचाइमा रहेको छ त? करिब 3000 मिटरदेखि 8848 मिटरसम्मको उचाइमा रहेको छ। नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ कुन हो त? सोलुखुम्बु। 4वटा विमानस्थल रहेका छन् हालसम्म। र त्यस्तै नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ कुन हो त? विरूपाक्षको मूर्ति हो। त्यस्तै नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि कुन हो त? सोलुखुम्बु। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला र सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि कुन हो त? सोलुखुम्बु नै हो। त्यस्तै स्याउका लागि नेपालको प्रसिद्ध स्थानहरू कुन कुन हुन् त? हुम्ला, जुम्ला र मुस्ताङ। त्यस्तै क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? डोल्पा जिल्ला हो। जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ काठमाडौँ हो। त्यस्तै प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? डोल्पा। डोल्पा कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला हो भने कर्णाली प्रदेश यानि कि 6 नम्बर प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? रुकुम पश्चिम सबैभन्दा सानो जिल्ला हो। त्यस्तै अमरसिंह थापाको मृत्यु कहाँ भएको थियो त? गोसाइकुण्डमा भएको थियो। अमरसिंह थापाको मृत्यु गोसाइकुण्डमा भएको थियो। नेवारहरूले चाहिँ गोसाइकुण्डलाई के भन्ने गर्छन् त? सिलु तीर्थ भन्ने गर्दछन्। त्यस्तै गजेडी ताल चाहिँ कहाँ पर्छ त? रूपन्देहीमा। रूपन्देहीमा गजेडी ताल पर्दछ भने 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रुकुमलाई। रुकुमलाई 52 पोखरी 53 तालको जिल्ला भनेर चिनिन्छ। त्यस्तै क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो त? भक्तपुर, 119 वर्ग किलोमिटर रहेको छ।
विश्वको सर्वोच्च शिखर भएको जिल्ला कुन हो? सोलुखुम्बु हो। त्यस्तै एउटै नामले दुईतिर बग्ने नदी कुन हो त? राप्ती नदी। रामेछाप जिल्लाको सदरमुकाम मन्थली कुन नदीको किनारमा अवस्थित छ त? तामाकोशी। तामाकोशी नदीको किनारमा रामेछाप जिल्लाको सदरमुकाम मन्थली रहेको छ। त्यसै नेपालको प्रसिद्ध सिँचाइ आयोजना बबई सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ त? बर्दियामा पर्दछ। बर्दियामा चाहिँ नेपालको प्रसिद्ध सिँचाइ आयोजना बबई सिँचाइ आयोजना रहेको छ। नेपालका कति अञ्चलहरूको नाम नदीहरूको नामबाट राखिएको छ त? 10वटा अञ्चलहरूको नाम नदीको नामबाट राखिएको छ। त्यस्तै नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा चाहिँ कुन हो त? स्याङबोचे गुम्बा 3867 मिटरको उचाइमा रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो घण्टा चाहिँ कुन हो त? हनुमान ढोका अगाडि रहेको घण्टा नेपालको सबैभन्दा ठुलो घण्टा हो। विश्वको सर्वोच्च स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल 4919 मिटरको उचाइमा रहेको छ। त्यस्तै मोडदार पर्वत भनेर महाभारत पर्वतलाई चिनिन्छ भने सञ्चय पहाड भनेर कुन पर्वतलाई चिनिन्छ त? ज्वालामुखी पर्वतलाई। मोडदार पर्वत भनेर महाभारत पर्वतलाई र सञ्चय पहाड भनेर चाहिँ ज्वालामुखी पर्वतलाई चिनिन्छ। मध्य पर्वतीय क्षेत्र यानि कि मध्यभूमिले नेपालको कुल भूभागको कति प्रतिशत भाग ओगटेको छ त? 25.8% भाग ओगटेको छ। त्यस्तै झिलामिला ताल कुन जिल्लामा पर्छ त? कञ्चनपुरमा पर्छ। झिलामिला ताल कञ्चनपुरमा एकै दिनमा विभिन्न रूप फेर्ने ताल चाहिँ कुन हो त? झिलामिला ताल हो। र यो तालको पानी कहिले हरियो, कहिले पहेँलो, कहिले कालो आदि विभिन्न रङको देखिने हुँदा यसको नाम झिलामिला ताल रहन गएको हो। यो कहाँ रहेको छ त? कञ्चनपुर जिल्लामा रहेको छ। त्यस्तै जगदीशपुर ताल चाहिँ कहाँ पर्छ त? कपिलवस्तुमा पर्छ। र जगदीशपुर ताललाई कहिले रामसार सूचीमा सूचीकृत गरिएको हो? सन् 2003मा जगदीशपुर ताललाई रामसार सूचीमा सूचीकृत गरिएको हो। बबई नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ अथवा के भनिन्छ त? बबईलाई भारतमा पुगेपछि सरयू भनेर चिनिन्छ। त्यस्तै इन्द्रावती नदी सुनकोशीमा कुन ठाउँमा मिल्दछ त? दोलालघाटमा मिल्दछ। इन्द्रावती नदी सुनकोशीमा चाहिँ मिल्ने ठाउँ चाहिँ कहाँ हो त? दोलालघाट। त्यस्तै तमोर नदीको उत्पत्ति कुन हिमालबाट भएको हो त? जनक हिमाल। तमोर नदीको उत्पत्ति जनक हिमालबाट भएको हो। काठमाडौँमा बग्ने टुकुचा खोलालाई अर्को कुन नामले चिनिन्छ त? इच्छुमती। इच्छुमती भनेर चिनिन्छ काठमाडौँमा बग्ने टुकुचा खोलालाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, फुङ्गी हिमनदी कुन जिल्लामा पर्दछ? गोर्खामा। फुङ्गी हिमनदी गोर्खामा पर्छ। र चाबुक हिमनदी कुन जिल्लामा पर्छ त? ताप्लेजुङमा। ताप्लेजुङमा चाबुक हिमनदी पर्छ भने फुङ्गी हिमनदी गोर्खा जिल्लामा पर्दछ। त्यस्तै ओलाङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो त? तमोर नदी। ओलाङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर। त्यस्तै सग्रहवा ताल चाहिँ कहाँ पर्छ त? रूपन्देहीमा पर्छ। सग्रहवा ताल रूपन्देहीमा। गैडहवा ताल कहाँ पर्छ त? यो रूपन्देहीमा पर्छ। सग्रहवा ताल, गैडहवा ताल यिनीहरू रूपन्देहीमा पर्ने तालहरू हुन्। 20,000 ताल चाहिँ कहाँ पर्छ त? चितवनमा पर्छ। यो महेन्द्र राजमार्गबाट 20,000 फिट दक्षिणमा पर्ने भएकाले चाहिँ यस तालको नाम चाहिँ 20,000 ताल रहन गएको हो। त्यस्तै पौराणिक तथा धार्मिक महत्त्वको नागदह चाहिँ कहाँ पर्छ त? ललितपुरको धाफाहेलमा काठमाडौँबाट 12 किलोमिटर दक्षिणमा रहेको छ। त्यस्तै विश्वको सर्वाधिक उचाइमा धान खेती हुने जिल्ला चाहिँ कुन हो त? जुम्ला हो, जुन समुद्री सतहदेखि 2850 मिटरको उचाइमा चाहिँ धान फल्छ। विश्वको सबैभन्दा गहिरो गल्छी भएको जिल्ला म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा हो। यो चाहिँ अन्नपूर्ण र धौलागिरी हिमालको बीचमा कालीगण्डकी नदीले बनाएको 6967 मिटर गहिरो अन्धगल्छी हो। त्यस्तै विश्वको सबैभन्दा होचो उपत्यका चाहिँ कुन हो त? अरुण उपत्यका, जुन सङ्खुवासभामा रहेको छ। प्रदेश नम्बर 7 को सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त? बझाङ हो। प्रदेश नम्बर 7 को बझाङ ठुलो जिल्ला हो भने सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? कञ्चनपुर। धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण बहुला पोखरी कहाँ पर्छ त? सिन्धुपाल्चोकमा पर्छ। यो पोखरीमा मानिसको आगमन हुनासाथ वारपार तरङ्ग उठ्ने भएकाले चाहिँ यसलाई चाहिँ के भनिएको त? बहुला पोखरी भनिएको हो। बहुला पोखरी कहाँ पर्छ त? सिन्धुपाल्चोकमा पर्दछ। रानी पोखरीको लम्बाइ 180 मिटर छ भने चौडाइ चाहिँ कति रहेको छ त? 140 मिटर रहेको छ। त्यस्तै अलैँचीका लागि नेपालको प्रसिद्ध स्थान चाहिँ कुन हो त? ताप्लेजुङ। यो सबैभन्दा धेरै अलैँची उत्पादन हुने जिल्ला पनि हो। त्यस्तै उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदी किनारमा रहेको छ त? त्रियुगा नदी किनारमा रहेको छ। र वैष्णवी स्वरूपाको नामले चिनिने नदी सेती नदी हो भने कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी चाहिँ कुन हो त? मादी नदी। वैष्णवी स्वरूपाको नामले चिनिने नदी सेती नदी, कौमारी स्वरूपाको नामले चिनिने नदी मादी नदी।
त्यस्तै विश्वको सबैभन्दा सानो मुद्रा चाहिँ कुन हो त? जावा। विक्रम सम्वत 1797मा राजा जयप्रकाश मल्लले प्रकाशित गरेको मुद्रा हो। नेपालको सबैभन्दा ठुलो नगरा चाहिँ कुन हो त? हनुमान ढोका अगाडि रहेको नगरा नेपालकै सबैभन्दा ठुलो नगरा हो। त्यस्तै विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ कुन हो त? सुलीगढ झरना, जुन 3613 मिटरको उचाइमा डोल्पा जिल्लामा रहेको छ र यो सेफोक्सुन्डो तालबाट निस्किएको पानीबाट चाहिँ यो झरना बनेको छ। विश्वको सर्वोच्च स्थानमा बस्ती भएको जिल्ला पनि कुन हो त? डोल्पा हो। डोल्पाको छारकाबोट र तराप बस्ती चाहिँ विश्वको सर्वोच्च स्थानमा बस्ती भएका ठाउँ हुन्। त्यस्तै विश्वको सबैभन्दा ठुलो लालीगुराँसको फुल फुल्ने जिल्ला चाहिँ कुन हो त? इलाम। इलाममा चाहिँ विश्वकै सबैभन्दा ठुलो लालीगुराँसको फुल फुल्दछ। यो कहाँ फुल्छ त? बुधबारेमा 825 मिटरको उचाइमा यो फुल फुल्ने गर्दछ। त्यस्तै विश्वको सर्वोच्च स्थानमा रहेको ताल चाहिँ कुन हो त? तिलिचो ताल 4919 मिटर उचाइमा रहेको छ। त्यस्तै मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो त? इन्द्र सरोवर ताल नेपालको मानव निर्मित सबैभन्दा ठुलो ताल हो। इन्द्र सरोवर ताल चाहिँ कहाँ पर्छ त? मकवानपुर जिल्लामा पर्छ। इन्द्र सरोवर कसको नामबाट नामाकरण गरिएको त? इन्द्र राज्यलक्ष्मी देवीको नामबाट नामाकरण गरिएको हो। इन्द्र सरोवर तालको लम्बाइ चाहिँ कति रहेको छ त? 7 किलोमिटर रहेको छ। भने धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण गोसाइकुण्ड कुन जिल्लामा पर्छ? रसुवा जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ सुन्तलाको लागि नेपालको प्रसिद्ध स्थानहरू चाहिँ कुन कुन हुन् त? स्याङ्जा, पोखरा र धनकुटा सुन्तलाको लागि चाहिँ नेपालका प्रसिद्ध स्थानहरू हुन्। त्यस्तै दैलेख केका लागि प्रसिद्ध छ त? छालाका लागि। त्यस्तै काठमाडौँ कुन नदीको किनारमा रहेको छ? बागमती नदीको किनारमा काठमाडौँ रहेको छ। त्यस्तै नेपालको सबैभन्दा लामो नदी चाहिँ कुन हो त? कर्णाली नदी। र कर्णाली नदीको कुल जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 32,000 मेगावाट रहेको छ। नेपालको डल्फिन पाइने नदी चाहिँ कुन हो त? कर्णाली नदी। त्यसैगरी कर्णाली नदीमा सर्वप्रथम डल्फिन कहिले देखिएको थियो त? विक्रम सम्वत 2038 सालमा कर्णाली नदीमा डल्फिन देखिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विष्णु तीर्थ नदीको मुहानलाई के भनिन्छ? सपन तीर्थ भनिन्छ। विष्णु तीर्थ नदीको मुहानलाई सपन तीर्थ। कहाँबाट उत्पत्ति भएका नदीहरूलाई दोस्रो स्तरका नदी भनिन्छ त? महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरूलाई दोस्रो स्तरका नदीहरू भनिन्छ। त्यस्तै भोटमा मूल भएका नेपालका नदीहरू कति छन् त? 6वटा। सुनकोशी, तामाकोशी, अरुण, तमोर, कर्णाली र त्रिशुली चाहिँ के हुन् त? नेपालका भोटमा मूल भएका नदीहरू हुन्। त्यस्तै नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो त? सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, जुन 3555 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा बढी चराहरू पाइने उपत्यका कुन हो त? अरुण उपत्यका। विश्वको सबैभन्दा बढी चरा पाइने उपत्यका अरुण उपत्यका। Thanks for watching साथीहरू। यदि यहाँहरूलाई यो भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला र साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला र तपाईँले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न नबिर्सनुहोला। जतिवटा भिडियोहरू बनेका छन् ती सबै कन्टेन्टको टेक्स्ट यहाँहरूले चाहिँ तपाईँले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनमा पढ्न सक्नुहुनेछ र अहिले नै लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। धन्यवाद।